नमस्कार, स्वागत छ तपाईलाई यस युट्युब च्यानल अनुज पिएनकेमा। आजको भिडियो चाहिँ हाम्रो एसईई भाइ बहिनीहरूको लागि छ, किनभने उनीहरूको अहिले भर्खरै चाहिँ एसईई पनि सकेर रिजल्ट पनि आइसकेको अवस्था छ र जस जसको चाहिँ एसईई क्लियर भइसकेको छ, एनजी लागेको छैन भने उनीहरूलाई चाहिँ अब अगाडि फर्दर पढाइको लागि चाहिँ उनीहरू प्रोसेस गर्न सक्नेछन्। र त्यसै सन्दर्भमा चाहिँ यो हाम्रो भिडियो रहेको छ र यो भिडियोको टपिक रहेको छ एसईई पछि चाहिँ कुन कलेज जोइन गर्ने, अर्थात् कुन स्कुलमा, कुन प्लस टू स्कुलमा वा कुन टेक्निकल स्कुलमा जोइन गर्ने, त्योसँग सम्बन्धित रहेर आज चाहिँ हामीले डिस्कस गर्दैछौँ। र यहाँसम्म आइपुग्नुको मतलब यो हो कि तपाईँले डिसाइड गरिसक्नु भएको छ कि तपाईँ के पढ्नुहुन्छ भनेर, अर्थात् कुन फ्याकल्टीतर्फ जानुहुन्छ त्यो तपाईँले डिसाइड गरिसक्नु भएको छ भनेर म बुझिरहेको छु। यदि होइन, तपाईँले अझै पनि डिसाइड गर्नु भएको छैन कि म के पढौँ वा कुन फ्याकल्टीतर्फ जाऊ, अझै पनि तपाईँलाई डाउट छ भने यसै च्यानलमा चाहिँ मैले एउटा भिडियो अपलोड गरेको छु, what to study after SEE भनेर। त्यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ विभिन्न फ्याकल्टीहरूलाई म एकदमै ब्रिफली एक्सप्लेन गरेको छु कि कुन फ्याकल्टी कस्तो छ, त्यसको लगानीहरू कस्तो छ, खर्च के कति लाग्छ भनेर, त्यसबारेमा पनि कुन पढाइ राम्रो छ, कुन ठिकठाक छ, त्यस्तो खालको पनि कुरा मैले त्यसमा गरेको छु। त्यसैले त्यो भिडियो चेकआउट गर्नुहोला। होइन भने तल डिस्क्रिप्सनमा पनि लिङ्क म हालिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कि कुन फ्याकल्टी तपाईँको लागि राम्रो हुन्छ, कतातिर जाँदाखेरि तपाईँको लागि क्यारियर राम्रो हुन सक्छ। र अब चाहिँ हामी आजको विषयवस्तुमा रहेर कुरा गरिरहँदाखेरि, अर्थात् तपाईँले यो डिसाइड गर्नु सक्नु भएको छ कि म कुन तर्फ जाने भनेर, त्यसपछि एउटा अर्को अनुमोल के आउँछ भन्दाखेरि कलेज कुन चुज गर्ने। त्यसैले आजको हाम्रो टपिक रहेको छ एसईई पछि कुन कलेज पढ्ने। हेर्नु, म यो भिडियोमा कुनै पनि कलेजको नाम लिनेवाला छैन, किन भन्दाखेरि म यो कुनै स्पोन्सर भिडियो पनि होइन। म जस्ट एउटा चाहिँ क्यारियर काउन्सेलिङको रूपमा एउटा यङ्गर ब्रदर भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म एउटा बाटो देखाउने मात्र हो कि कलेज हामीले कसरी चुज गर्ने हो भनेर, एउटा राम्रोभन्दा राम्रो कलेज चाहिँ हामीले कसरी चुज गर्न सक्छौँ, त्यो मात्र मैले चाहिँ काउन्सेलिङ गर्न लागेको हो भनेर तपाईँले बुझ्नु। र यो भिडियो तपाईँहरू अन्त्यसम्म हेर्नुहोला, किनभने आजभोलि सर्ट्स भिडियोको जमाना छ, एकछिन हेऱ्यो ठिक लागेन वा मजा आएन भने स्किप गरिदिने खालको पनि हुन्छ। त्यसैले यो क्यारियर काउन्सेलिङसँग भिडियो रहेकोले गर्दाखेरि जो पनि एसईई दिनु भएको छ वा उनीहरूको गार्जियन हुनुहुन्छ भने कृपया अन्त्यसम्म भिडियो हेर्नुहोला। यो भिडियो चाहिँ निकै नै हेल्पफुल हुनेछ तपाईँहरूको लागि। अब चाहिँ हामी विषयवस्तुतर्फ केन्द्रित हुन जाउँ। मैले भन्ने थियो योभन्दा पहिलाको भिडियोमा what to study after एसईईमा तपाईँको पर्सेन्टेजले पनि म्याटर गर्छ कि तपाईँ के पढ्ने भनेर र कस्तो कलेजमा जाने भनेर। यदि तपाईँको पर्सेन्टेज 50 भन्दा कम छ भने त्यस्तो अवस्थामा तपाईँ निकै कमजोर विद्यार्थी हुनुहुन्छ। त्यसको लागि तपाईँले बोल्ड डिसिजन लिन जरुरी छ, अर्थात् एकदमै कडा खालको डिसिजन लिनुपर्ने हुन्छ कि म वास्तवमा अबदेखि मेहनत गरेर पढ्छु र अगाडि बढ्छु भनेर। यदि त्यो गर्न सक्नुहुन्न भने तपाईँले एउटा राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्न, तपाईँलाई पास हुन पनि गाह्रो हुन्छ। त्यसैले तपाईँ बोल्ड निर्णय लिनुपर्छ कि म एकदमै मेहनत गरेर पढ्छु र 50% भन्दा माथि छ भने तपाईँको ठिक ठिकै हो। त्यस्तो अवस्थामा तपाईँ डिसिजन लिन सक्नुहुन्छ कि म अगाडि पढ्छु भनेर। अब कलेज चुज गरिरहँदाखेरि हामीले त्यसमा केही फ्याक्टरहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, जस्तो कि एउटा फ्याक्टर रह्यो हाम्रो मनी, जुन हामीले what to study after एसईईमा पनि कुरा गरेका थियौँ कि मनी पनि एउटा ग्रेट फ्याक्टर रहेको छ कलेज चुज गर्नमा, किनभने सेम फ्याकल्टीको कलेजहरू पनि फरक फरक रहेको र त्यसको फिसहरू पनि फरक रहेको हुन्छ। के को आधारमा त? त्यो कलेजको रेपुटेसनको आधारमा, फेसिलिटीको आधारमा र त्यो एभाइलेबिलिटीको आधारमा, अर्थात् कुन ठाउँमा त्यो कलेज छ त्यस आधारमा पनि त्यसले आफ्नो फिस चाहिँ डिसाइड गर्ने गर्दछ। अर्थात् मानौँ कि कुनै कलेज धेरै रेप्युटेड छ, जहाँ विद्यार्थीहरू धेरै पढ्न गइरहेछ, जसको रिजल्ट एकदमै राम्रो आइरहेको छ, जसभित्र चाहिँ फेसिलिटीहरू बढी छ भने त्यस्तो अवस्थामा त्यो कलेजको फिस पनि महँगो हुन जान्छ। त्यसैले यो कुरा पनि हामीले ध्यानमा राख्नु पर्दछ कि हामीसँग चाहिँ बजेट कति छ, हामीले प्लस टूतिर तर्फ गइरहेछौँ भने हाम्रो बजेट कति छ, 2 वर्षमा हामी कति कलेजलाई पे गर्न सक्छौँ, त्यो हामीले डिसाइड गर्नुपर्छ। र अर्को कुरा रह्यो प्लेसको आधारमा। प्लेस अर्थात् कुन ठाउँमा तपाईँ पढ्न चाहँदै हुनुहुन्छ त्यो पनि एउटा म्याटर गर्छ। अर्थात् तपाईँ आफ्नै लोकलै एरियामा पढ्न चाहनुभयो भने तपाईँको भाडा खर्च चाहिँ बच्ने भयो, कलेजको खर्च मात्र लाग्ने भयो र नजिकमा पऱ्यो भने तपाईँले सायद कलेज फी पनि सस्तो हुन्छ, किनभने काठमाडौँतिर अलि बढी महँगो हुन्छ त्यहाँ ठाउँको हिसाबले। त्यो पनि एउटा डिसाइड गर्ने कुरा भयो। र यसैसँग हामीले कुरा गरिरहँदाखेरि हामीले कुरा गरेका थियौँ पहिलोको भिडियोमा चाहिँ टेक्निकल र नन टेक्निकलको। टेक्निकलमा लगभग चाहिँ कलेजको फिस चाहिँ सिटिभिटीले पहिला नै डिसाइड गरिसकेको हुन्छ कि यो फ्याकल्टीको लागि फिस यति हो भनेर, त्यसमा कुनै डाउट हुँदैन। तर प्लस टूतर्फ हामी गयौँ भने प्लस टूतर्फ चाहिँ कलेज अनुसार चाहिँ त्यो फरक हुन जान्छ कि वर्षको कति लाग्छ भनेर त्यो फरक हुन जान्छ। र यसमा यो पनि एउटा फरक के पर्छ भन्दाखेरि तपाईँ गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ कि प्राइभेट स्कुल अर्थात् बोर्डिङ स्कुल पढ्नु भएको छ, त्योले पनि फरक पर्छ। मानौ कि यदि तपाईँ गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ, गभर्मेन्ट स्कुलबाट तपाईँले यदि पढ्नु भएको छ भने एसईई क्लियर छ भने तपाईँसँग केही स्कलरसिपको अपर्च्युनिटी पनि हुन्छ। जस्तै कि तपाईँ टेक्निकलतर्फ जानुभयो भने टेक्निकलतर्फ जाँदाखेरि तपाईँले सिटिभिटीको स्कलरसिप इक्जाम दिन सक्नुहुन्छ। हरेक फ्याकल्टीमा कतिवटा सिट छ त्यो हिसाबले चाहिँ 2-3वटा सिट चाहिँ सिटिभिटीले चाहिँ स्कलरसिप प्रोभाइड गरिरहेको छ। त्यस्तो अवस्थामा तपाईँ गभर्मेन्टबाट एसईई दिनुभएको छ भने त्यसमा तपाईँले स्कलरसिपको लागि फाइट गर्न सक्नुहुन्छ। र स्कलरसिपको लागि फाइट गरिरहँदाखेरि कलेज तपाईँले चुज गर्ने हो भने तपाईँले केही कलेजहरूको लिस्ट दिनुहुन्छ, प्रायोरिटाइज गर्नुहुन्छ तपाईँ आफ्नो आधारमा। तर पास भइसकेपछि नाम आएपछि चाहिँ त्यो सिटिभिटीले डिसाइड गर्छ कि तपाईँलाई कुन कलेजमा पठाउँछ भनेर। अर्थात् स्कलरसिपको केसमा तपाईँले यो डिसाइड गर्न अलिक गाह्रो भयो तपाईँलाई कि कुन कलेजमा पढ्न जाने भनेर। तपाईँ जस्ट एउटा प्रायोरिटाइज गरिदिनुहुन्छ कि म यो यो कलेजमा जान्छु, तर डिसाइड चाहिँ सिटिभिटीले गर्छ कि तपाईँ त्यो कुन कलेजमा जानुहुन्छ भनेर। त्यस्तै अर्को चाहिँ यदि प्लस टूतर्फ एकाडेमिकतर्फको कुरा गर्ने हो भने एकाडेमिकतर्फ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ स्कलरसिप प्रोभाइड गर्छ, त्यसमा तपाईँले फाइट गर्न सक्नुहुन्छ। र त्यहाँ पनि त्यस्तै छ कि कलेज चाहिँ महानगरपालिकाले नै डिसाइड गरिदिन्छ कि तपाईँ कुन कलेजमा जानुभयो। कुनै कुनै केस हुनसक्छ जसमा तपाईँले चुज गरेको कलेज नै पर्न सक्छ, तर मोस्टली चाहिँ स्कलरसिपको केसमा चाहिँ त्यहीँ माथिबाट नै डिसाइड हुन्छ कि तपाईँ कुन कलेजमा जाने भनेर। अर्थात् गभर्मेन्टबाट एसईई दिनुभएको छ र स्कलरसिपको लागि फाइट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा अलिक कम्प्रोमाइज हुनसक्छ, तपाईँ आफैले सेल्फ कलेज चाहिँ चुज गर्न भने अलिक समस्या हुनसक्छ। र महानगरपालिकाको स्कलरसिप अन्तर्गत तपाईँले एउटा कुरा क्लियर हुनुपर्छ कि के भन्दाखेरि महानगरपालिकाले यदि तपाईँलाई स्कलरसिप प्रोभाइड गर्यो, तपाईँ स्कलरसिपमा नाम आयो भने यसको मतलब यो होइन कि तपाईँको कलेजमा फी लाग्दैन। महानगरपालिकाले क्राइटेरिया तोकेको छ कि कलेज फी, एडमिसन फी, अर्थात् एक दुईवटा अझै यसमा छ लाइब्रेरी फी, यो फीहरू मात्र माफी हुनेछ। र यसबाहेक पनि अन्य फीहरू धेरै हुन्छ जुन चाहिँ तपाईँले कलेजलाई पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ पहिला तपाईँलाई थाहा हुँदैन। तपाईँले स्कलरसिप पाइसकेपछि एडमिसन गराउनुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ कि यो बाहेक पनि कलेजको फी बाहेक पनि क्लिनिनेस फी हुन्छ, टुरहरू भयो, प्र्याक्टिकलहरू भयो, यो फी गरेर यो फीहरू पनि धेरै हुन्छ कलेज अनुसार। हुनसक्छ तपाईँको एकाडेमिक फी भन्दा तपाईँको मन्थली फी भन्दा पनि बढी हुनसक्छ। त्यसैले यो भ्रममा नपर्नु होला कि मैले महानगरको स्कलरसिप पायो भने मैले चाहिँ फ्रीमै पढ्न पाउँछ, कलेजमा एक रुपियाँ पनि तिर्नु पर्दैन। त्यो तिर्नुपर्छ र त्यो विभिन्न शीर्षकहरूमा तिर्नुपर्छ। यो कुरा क्लियर हुनु होला। भनेपछि कलेज चुज गर्नमा चाहिँ गभर्मेन्ट स्कुलबाट तपाईँ यदि एसईई दिनुभएको छ र स्कलरसिपको लागि कहीँ फाइट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफैले कलेज चुज गर्ने सम्भावना अलिक कम हुन्छ। होइन, तपाईँ गभर्मेन्ट स्कुलबाट पनि पढ्नु भएको छ र तपाईँको स्कलरसिपमा नाम आएन अथवा तपाईँ डिसाइड गर्नुभयो कि म फलानु कलेजमा पढ्छु भने तपाईँ त्यो पनि गर्नु सक्नुभयो। र बोर्डिङ स्कुलमा हुनुहुन्छ भने तपाईँले स्योरली डिसाइड गर्न सक्नुहुन्छ कि म कुन कलेजमा पढ्ने भनेर। अर्थात् कलेज चुज गर्नको लागि हामीले कुन कुन क्राइटेरिया हेर्छौँ, मनी, हामीसँग पैसा बजेट कति छ, ठाउँ कुन ठाउँमा हामी पढ्न चाहेको, हामी आफ्नै लोकल ठाउँमा पढिरहेछौँ या काठमाडौँ भ्यालीतर्फ जाँदैछौँ या अन्य कुनै टाउन विराटनगरहरूतिर जाँदैछौँ, त्यो पनि हामीले चुज गर्यौँ। र यसमा फेरि पनि म भन्छु कि 2 नम्बर प्रदेशमा यदि पढ्न चाहनुहुन्छ भने अलिक विशेष ध्यान दिनुहोला, अलिक बढी फोकस गरेर चाहिँ राम्रो कलेज चुज गर्नुहोला, किनभने 2 नम्बर प्रदेशमा अलिक एजुकेसन सिस्टम चाहिँ अलिक कम्प्रोमाइज रहेको छ भनेर बुझ्नुहोला। र यदि तपाईँ पढ्न चाहनुहुन्छ भने अलिक राम्रो ठाउँ पनि रोज्नुहोला त जहाँ कि अपर्च्युनिटी होस् र जहाँ गएर तपाईँ एउटा राम्रो इन्भाइरोमेन्ट पनि पाउन सक्नुहोस्, त्यो ठाउँको चाहिँ कलेज चुज गर्न सक्नुहोस्। पैसाले पनि हाम्रो डिसाइड गर्छ कि हामी कुन कलेज भनेर। यो पनि होइन कि हामीले बढी पैसा तिर्यो भने राम्रो एजुकेसन पाइन्छ, त्यो कुरा पनि होइन। त्यो पनि एउटा ठिक ठिकैसम्म चाहिँ हामीले सोच्न सक्छौँ कि राम्रो पैसा भयो भने राम्रो कलेज पाइन्छ, अर्थात् एभरेज पैसाले पनि एउटा राम्रो कलेज पाउन सकिन्छ भनेर बुझ्नुहोला। धेरै पैसा तिरेर चाहिँ राम्रो एकदमै हाइफाई कलेजमा नजानु होला, यो कुराले पनि डिसाइड गर्छ। र ठाउँ ठाउँ अनुसार पनि कलेजको फी महँगो हुने भयो र कलेजको क्वालिटी पनि त्यस्तै हुने भयो। लोकल एरिया छ भने त्यहाँ शिक्षकको एभाइलेबिलिटी कम हुन्छ, जसको कारणले गर्दाखेरि त्यहाँको फी पनि लो हुन सक्छ वा त्यहाँको एजुकेसन पनि कम्प्रोमाइज हुन सक्छ। त्यसैले ठाउँ पनि राम्रो चुज गर्नुहोला ताकि तपाईँलाई कम्प्लिट एजुकेसन पाउन सक्नुहोस्। अब यो डिसाइड गरिसकेपछि अब एडमिसन गराउनको लागि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मेडिएटरहरू पनि ठुलो खेल खेलिरहेको हुन्छ। त्यसैले मेडिएटरसँग यदि तपाईँले मिल्दै हुनुहुन्छ भने, भेट्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो ख्याल गर्नुहोला कि मेडिएटरले तपाईँलाई फसाउन सक्छ वा सक्दैन, यो कुरा पनि डिसाइड गर्नुहोला। किनभने थुप्रो कलेजहरूमा चाहिँ मेडिएटरले नै चाहिँ एडमिसन गराइरहेको हुन्छ र उनीहरू चाहिँ पैसाको कमिसनको लोभमा चाहिँ नराम्रो कलेजमा पनि एडमिसन गराइदिन सक्छ। यो होइन कि राम्रो कलेजमा गराउन सक्दैन, उनीहरू राम्रो कलेजमा पनि गराउन सक्छ, तर म्याक्सिमम सम्भावना के हुन्छ कि उनलाई कमिसन जुन कलेजबाट आउँछ त्यसमा चाहिँ एडमिसन गराइदिन सक्छ र यस चाहिँ मेडिएटरले चाहिँ थुप्रो खेल खेलिरहेको हुन्छ यस्तो एडमिसनको बेलामा। त्यसैले यो मेडिएटरसँग अलि बचेर बस्नुहोला र सकेसम्म चाहिँ प्रयास गर्नुहोला कि मेडिएटर यदि खोज्दै हुनुहुन्छ भने पनि राम्रो मेडिएटर खोज्नुहोस् जसले तपाईँलाई धोका नदियोस्। र कहिलेकाहीँ मेडिएटरको फाइदा पनि हुन्छ। फाइदा के हुन्छ भन्दाखेरि मानौ कि तपाईँ कुनै कलेजमा एडमिसन गराउन जानुभयो, त्यस कलेजले फी लास्टली तपाईँलाई कति 1 लाख भनिदियो, जस्ट एउटा सपोजको लागि मात्र हो, उसले 1 लाख भनिदियो कलेजले, 1 लाखभन्दा कममा हामीले एडमिसन लिँदैनौँ। अब तपाईँलाई कुनै मेडिएटर भेटायो, उसले भन्यो के भनिदियो भन्दाखेरि मैले सेम कलेजमा तिम्रो एडमिसन जम्मा 90,000मा गराइदिन्छु। यसको मतलब यो होइन कि उसलाई कमिसन त्यसमा आउँदैन, उसलाई कमिसन त्यसमा पनि आउने हो, तर उसको कन्ट्याक्ट भएको कारणले गर्दाखेरि उसलाई चाहिँ केही डिस्काउन्ट हुने भयो। अर्थात् यस केसमा तपाईँलाई 90,000 मात्र पर्ने भयो भनेपछि 10,000 तपाईँले डिस्काउन्ट पाउनु भइरहेको छ। त्यस्तो अवस्थामा यस्तो अवस्थामा पनि तपाईँ मेडिएटरसँग जान सक्नुहुन्छ, तपाईँलाई केही बचत हुन्छ। होइन, मेडिएटरले यदि राम्रो कलेज दिइरहेको छैन, तपाईँले चुज गरेको कलेजहरू मध्ये परिरहेको छैन भने त्यस्तो अवस्थामा मेडिएटर्सको चक्करमा नपर्नु होला, किनभने अहिले थुप्रो मेडिएटरहरू एक्टिभ भएको छ, किनभने उसलाई कमिसन आउँछ र कलेजलाई के हुन्छ, कलेजलाई स्टुडेन्ट पाउँछ। र यस्तो अवस्थामा अर्को फ्याक्टर यसमा के डिसाइड भयो भन्दाखेरि मेडिएटरले पनि यसमा एउटा ठुलो रोल खेल्ने भयो। र अर्को यसमा चाहिँ कलेज। अब म कलेजकै कुरा गरिरहँदाखेरि कलेज नै किन लेखेँ भन्दाखेरि अब यसमा कलेज तपाईँले कसरी चुज गर्ने भन्दाखेरि कलेजको तपाईँले पास्ट हिस्ट्री हेर्ने र तपाईँ के पढ्न चाहेको हो त्यो कुरा पनि डिसाइड गर्ने, किनभने सबै फ्याकल्टीको लागि चाहिँ सबै कलेज राम्रो हुँदैन। मानौँ कि कुनै कलेजमा एउटा फ्याकल्टी धेरै राम्रो चलिरहेछ भने अर्को फ्याकल्टी पनि त्यतिकै राम्रो चलिरहेको हुन सक्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले तपाईँ कुन फ्याकल्टी पढ्न चाहेको त्यो कुरा डिसाइड गरिसकेपछि कलेज चुज गर्नुहुन्छ। कलेजमा के हेर्नुहुन्छ भन्दाखेरि पछिल्लो ब्याक हिस्ट्री चाहिँ के कस्तो रह्यो, तपाईँको कुनै सिनियरहरू तपाईँको कन्ट्याक्ट छ भने उनीहरूसँग सम्पर्क गर्नुहोला र अहिले पनि जुन सिनियरहरू पढिरहेका छन् उनीहरूसँग पनि कन्ट्याक्ट गर्नुहोला कि त्यो भित्र कलेजको चाहिँ फेसिलिटी के कस्तो छ, सुविधा के कस्तो छ, एजुकेसन सिस्टम चाहिँ कस्तो छ, त्यसभित्रको टिचरहरू चाहिँ कतिको क्वालिफाइड छ, कतिको एक्सपिरियन्स छ, चाहिँ के कस्तो चाहिँ पढाइरहेका छन् र फेसिलिटिजहरू प्र्याक्टिकलको सिस्टमहरू के कस्तो छ। अहिले चाहिँ प्र्याक्टिकल एप्रोचमा पढाइ हुनुपर्छ भन्ने धारणा छ र त्यसभित्र जुन कलेज तपाईँ हेर्दै हुनुहुन्छ त्यो भित्र चाहिँ प्र्याक्टिकल एजुकेसनको सम्भावना कति छ, कतिको प्र्याक्टिकल एजुकेसन त्यसभित्र छ, प्र्याक्टिकल गर्ने वस्तुहरू, इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू कतिको एभाइलेबल छ, त्यो कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। र त्यसभित्र चाहिँ टिचरहरू के कस्तो छ त्यो भित्र त्यो पनि हेर्नुपर्ने हुन्छ। इन्फ्रास्ट्रक्चर कस्तो छ, अर्थात् स्कुलको बिल्डिङहरू कस्तो छ, त्यसभित्रको चाहिँ खानेपानीको सुविधाहरू भयो, अन्य डेस्क बेन्चको सुविधाहरू भयो, ल्याबको सुविधाहरू भयो, इन्फ्रास्ट्रक्चर पनि तपाईँले हेर्नुपर्ने हुन्छ। र त्यसभित्र कलेजको चाहिँ व्यथितिहरू के के को छ, किनभने हरेक कलेजको मात्र चाहिँ पोजिटिभ पोइन्टहरू हुन्छ भने मात्र होइन, त्यसभित्र पनि नेगेटिभ पोइन्टहरू पनि हुन सक्छ। त्यो पनि तपाईँले सिनियरहरूसँग पत्ता गर्न सक्नुहुन्छ। कहीँ नेटहरूमा लेखिएको छ भने, कुनै भिडियोहरू छ भने त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने आजकल सोसल मिडियाको माध्यमबाट पनि हामीले थुप्रो इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि हामीले कलेज चुज गर्नुभन्दा पहिला त्यो इन्फर्मेसनहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। रेपुटेसनहरू के कस्तो छ, कुनै समस्याहरू छ कि छैन कलेजमा, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। रिजल्ट ओरिएन्टेड कतिको छ, अर्थात् रिजल्ट कतिको विद्यार्थी त्यसमा पास भइरहेको छ, कतिको विद्यार्थीहरू क्लियर भइरहेको छ, यदि धेरै विद्यार्थीहरू फेल भइरहेको छ भने यो एउटा सोच्नुपर्ने विषय हुन सक्छ। अर्थात् यो पनि एउटा म्याटर हुन सक्छ कि हामीले कलेज कसरी चुज गर्ने। त्यस्तो अर्को कुरा भइहाल्यो, यसमा हामीले ठाउँ पनि हेर्ने हो। जस्तै कि मानौ कि काठमाडौँ हामीले चुज गर्दैछौँ भने कुनै एउटा क्राउडेड एरिया हुन सक्छ जहाँ चाहिँ तपाईँले कलेज चुज गर्नुभयो भने त्यहाँ फिस पनि, कलेजको फी पनि महँगो हुन जान्छ र क्राउडेड एरिया छ भने त्यो एरियाभित्र चाहिँ रुम पाउन पनि अलिक गाह्रो हुन सक्छ। अर्थात् हाम्रो रुम हामीले बाहिर बस्यो भने त्यस्तो अवस्थामा हामीले रुम या होस्टेल लिनुपर्ने हुन्छ र यदि धेरै क्राउडेड ठाउँमा हामीले रुम या होस्टेल लियो भने त्यसभित्र एरियाभित्र चाहिँ रुमहरू पाउन, होस्टेलहरू पाउन पनि गाह्रो हुन सक्छ। एउटा फेसिलिटी भएको होस्टेल पाउन पनि गाह्रो हुन सक्छ, रुम पनि पाउन गाह्रो हुन सक्छ। र यदि पायो भने पनि त्यहाँ रेन्ट धेरै महँगो हुन सक्छ, जुन तपाईँ सायद अफोर्ड गर्न नसक्नुहोला। त्यसैले त्यो कुरा पनि हेर्नुपर्छ कि त्यहाँको फेसिलिटीहरू के कस्तो छ, खानेपानीको सुविधा त्यस एरियामा छ कि छैन, रुम पाइरहेको छ कि छैन, होस्टेल कतिको महँगो छ, रुम कतिको महँगो छ। यो कुराहरू पनि डिसाइड गर्छ कि तपाईँले कुन ठाउँमा कुन कलेज चुज गर्ने भनेर। अर्थात् त्यसमा चाहिँ हामीले विभिन्न फ्याक्टरहरू डिस्कस गरेको छौँ, जसले चाहिँ एउटा राम्रो कलेज चाहिँ चुज गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कलेज चुज गर्दाखेरि यो चुज गर्ने होइन कि मेरो फलानु साथीले फलानु कलेजमा पढिरहेछ, म पनि त्यही कलेजमा पढ्छु, किनभने 10सम्म सँगै पढियो, मेरो गर्लफ्रेन्ड त्यस कलेजमा पढिरहेछ, मेरो बोयफ्रेन्ड त्यस कलेजमा पढिरहेछ, हामी सँगै बसेर कलेज बन्द गरेर हामी घुम्न जाउँला, सँगै पढौँला, त्यस्तो कुरा नसोच्नु होला। किनभने 10सम्म तपाईँको बेस जे जस्तो भयो, अब प्लस टूतर्फ जाँदाखेरि वा टेक्निकलतर्फ जाँदाखेरि अलि राम्ररी पढ्नु होला। किनभने अहिले चाहिँ तपाईँ कम्पिटेटिभ हुनु भएन भने, राम्रो इक्जाम दिनु सक्नु भएन भने, राम्रो रिजल्ट ल्याउन सक्नु भएन, कम्पिटेटिभ गर्न सक्नु भएन, स्किल डेभलप गर्न सक्नु भएन भने तपाईँको पढाइको कुनै अर्थ हुँदैन। त्यसैले साथीहरूबाट चाहिँ धेरै इन्फ्लुएन्स नहुनु होला। साथी राम्रो छ भने र उसँग चाहिँ तपाईँको मोनिटरी भ्यालुहरू म्याच गर्न सक्नुहुन्छ भने मात्र जानुहोला, होइन भने तपाईँ आफ्नो लेभलको चाहिँ फी तिरेर चाहिँ आफ्नो लेभलको कलेजमा जानुहोला। किनभने सधैँ हाइएस्ट फी भएको कलेजहरू पनि राम्रो हुन्छ भन्ने हुँदैन, एउटा एभरेज फी भएको कलेजहरू पनि राम्रो हुन्छ, डिसेन्ट हुन्छ। त्यस आधारमा तपाईँले कलेज डिसाइड गर्नुहोला। साथीहरूलाई हेरेर लही लहीमा लागेर त्यस्तो चाहिँ नगर्नुहोला, किनभने मनी चाहिँ म्याटर गर्छ र तपाईँ के पढ्न चाहेको हो त्यो पनि कुरा म्याटर गर्छ। यस आधारमा चाहिँ हामीले एउटा राम्रो कलेज र बेस्ट कलेज चुज गर्छौँ। र मैले कुनै पनि कलेजको नाम लिन चाहिनँ भने, किन भन्दाखेरि यो कुनै स्पोन्सर भिडियो पनि होइन र थुप्रो कलेजहरू छ। तपाईँहरूलाई आफ्नो इच्छा अनुसार तपाईँले कलेज चुज गर्न सक्नुपर्छ, म त्यही भनेर भन्छु। र यदि तपाईँ गार्जियन कोही हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँ आफ्नै हिसाबले चाहिँ कलेज चुज गर्न लाउन सक्नुहुन्छ तपाईँ आफ्नो विद्यार्थीलाई। यो होइन कि तिमी फलानु ठाउँमा पढ या फलानु चिलानो ठाउँमा पढ, यो होइन। तपाईँ हेल्प गर्न सक्नुहुन्छ तपाईँ आफ्नो बच्चालाई कि फलानु ठाउँमा राम्रो हुनेछ भनेर, तर तपाईँ यो कुरा डिसाइड नगर्नुहोला गार्जियनलाई म भन्छु। किन भन्दाखेरि हुनसक्छ तपाईँले रोजेको ठाउँमा तपाईँको बच्चालाई ठिक नलाग्न सक्छ। त्यसैले उनीसँग अर्थात् तपाईँको बच्चासँग सल्लाह गरेर मात्र चाहिँ उसलाई कलेज रोज्नमा तपाईँले हेल्प गर्नु होला भनेर म चाहिँ सल्लाह दिन्छु। मलाई आशा छ कि आजको भिडियोमा हेरेर तपाईँले विभिन्न फ्याक्टरहरू जुन हामीले डिस्कस गऱ्यौँ त्यस आधारमा चाहिँ एउटा राम्रो कलेज तपाईँले चुज गर्न सक्नुहुन्छ भनेर। र यस भिडियोबारे केही डाउट छ भने तपाईँ कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ, म रिप्लाई अवश्य पनि दिउँला। र यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि पनि अर्को भिडियोहरू यदि इम्पोर्टेन्ट लाग्यो भने यसै विद्यार्थीहरूको लागि म पक्कै पनि बनाउने नै छु। र यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। धन्यवाद।